म चाहिँ खुकुरी सान लाउँदैछु घाँस काट्न जानको लागि। अब घाँस काट्न जाने। दाम्लो पनि छ होला हैन, पानी पर्ला जस्तो हुँदैछ। हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म बाख्रालाई घाँस काट्न जङ्गलतिर जाँदैछु, खर्सुको घाँस काट्नु। खर्सुको घाँस चाहिँ बाख्राहरूले मन पराएर खाने गर्छ। Now I am going to cut tree branch grass for goats. Let's go jungle. Please keep watching our video. Thank you. म इङ्ग्लिसको टाइटल चाहिँ भिडियोमा बोल्ने गरेको छु, किनभने फरेन कन्ट्रीको हाम्रो भ्युअर्स शुभचिन्तकहरूले चाहिँ अब भिडियोको आशय बुझ्नुहुनेछ र भिडियोमा के गर्न लागेको हो भूमिले भन्ने कुरा बुझ्नुहुनेछ। त्यसैले चाहिँ इङ्ग्लिस बोल्ने गरेको छु। त्यस्तो खासै इङ्ग्लिस त मलाई आउँदैन, तैपनि यसो टाइटलहरू बोल्छु। र कहिलेकाहीँ अब हिन्दी, मेरो हिन्दी भाषाको मेरो सब्सक्राइबर भ्युअर्सहरूले पनि हिन्दीमा भिडियो बनाउनु भनेर चाहिँ मलाई म्यासेज कमेन्टहरू गर्नुहुन्छ, त्यसैले हिन्दीमा पनि बोल्ने गरेको हुन्छु। दर्शकवृन्दहरू, अहिले चाहिँ एकदमै पानी पर्ला जस्तो मौसम भएको छ। पानी पनि फटाफुट छिटाउँदैछ, कुहिरो लागेको छ। यस्तै छ यहाँको मौसमहरू। तपाईँहरूकोतिर कस्तो छ? राम्रै होला। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला र च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अहिले त अब धेरै नै हेर्न छोडिसक्नु भएको छ मेरो भिडियोहरू हाम्रो दर्शकवृन्दहरूले, त्यसरी मायामा नमारिदिनु होला, माया गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै छ। अब अरू नयाँ भिडियो त खै के ल्याउँ, मेरो जिन्दगीको लाइफ स्टाइल, अब डेली एक्टिभिटिज, क्रियाकलापहरू यस्तै नै छ। अब नयाँ कन्टेन्टहरू ल्याउँ भने खासै छैन। यही हो, घाँस काट्ने, दाउरा काट्ने, पत्का सोहोर्ने, गोठालो जाने, यस्तै त हो गाउँघरको काम, गाउँघरको दुःख, एक्टिभिटिजहरू। अरू त अब खासै नयाँ कन्टेन्ट भए ल्याउने नै छु। भिडियोहरू हेरिदिनु होला। जे जस्तो भए पनि तपाईँहरूलाई भित्र मेरो अन्तर आत्महृदयबाट मुरी मुरी धन्यवाद। सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने मेरा प्यारा प्यारा दर्शकवृन्दहरूलाई। अब घाँस म यहाँ काट्छु। यही रुख अस्ति पनि काटेर लगेको थिएँ, अलिकति छोडेको थिएँ मासतिर टुप्पीतिर। यतै दाम्लो चाहिँ राख्नु पर्यो, दाम्लो यहाँ राखेँ। अब यसो जाने हो, अनि यही घाँस काट्ने हो। यो यहाँ माथि टुप्पीमा रहेछ अलिअलि, यही काट्नु पर्यो घाँस। फुल बोकी म जस्तो दुखी संसारमा छैन हो म जस्तो दुखी।
सबै नझरेको फेरि खाँदिनँ म। सबै झऱ्यो, खाँदै मात्रै नभए धेरै दिनमा खान्छ भने चाहिँ झर्छु। पानी पर्ला पर्ला भयो मौसम नझरेको तापनि। ए ल, कुकुर पनि झऱ्यो त्यो। यहाँनिर भाइलाई दिनु पऱ्यो। अगालो त्यति हुन्छ। यति भनेको लु धेरै पस्दैन, यति नै हो। ए अगालो भएछ। गुड। यो चाहिँ थाप्ली टाउकोमा हाल्ने, यसले चाहिँ यहाँ सेभ गर्छ क्या तालुमा। ए यहाँनिर।
यसरी सेफ्टी। अब हे यो चाहिँ ल बाख्राहरू। अब बिसाउनु पर्यो। ल यो घाँस चाहिँ यिनीहरूले मजाले खाँदैछ चारवटाले लाइनमा बसेर। दुईवटा कताको यो उतै रहेछ। यो डोरीहरूले चाहिँ त कुहिरो लागेको छ है पुरै गाउँघरतिर। आहा, एकछिन बसौँ न त। यो च्याउको तरकारी खानुपर्छ आज। बढेछ पनि के हो च्याउ त।
के टपक्क रोटी पकाएको खाजा खानु भनेर।
मसिनो मैदाको
इडली इडली ए इडली खिचली आगो फुकेको मजाले ताप्छ नि।
रोटी खाँदैन यो।
खाँदैन नि। खान्छौ रोटी नि नि।
नि
भयो।
नेपाल महिनाको गोलो कति राम्रो हुनेछ नि, त्यो लगाएर भने टाँसी जान्छ है।
अलि लामो।
यो चाहिँ फापरको पिठो घोलेको घोल, फापरको पिठोको घोल है।
बाङ्गो भएछ मेरो भाँडै।
बाङ्गो जान्छ, बाङ्गै बाङ्गै भिनाउनै पुग्यो। सुरीमा सुरीमा सुरीमै
आगो ताप्न आयो नि यिनीहरू सबैजना हरियम कुटीरमा।
त्यहाँ परेको अब भाउजूलाई अराउनु पऱ्यो, बनाइदिएर दाइदिनु पऱ्यो त्यहाँ स्कुलमा भनेर।
लु सके। खानु यहाँ।
ल खानु हो, कस्तो राम्रो बनाएको। ए ल होल नै भएको त
ए माला जस्तो भयो।
माला भन्दा पनि राम्रो भयो नि। खाऊ न, कति मिठो रहेछ हौ। रोटी त स्पेसल मिठो भयो।
फापरको रोटी मिठो
तितीहरू खाने हो? लु खाऊ त, खाँदैन हौ।
आगो ताप्दैछ।
आऊ यता, लु खाऊ। छिटै छिटो यता, come on come on come on, that's it. खाऊ यहाँ। ए कस्तो रहेछ हौ।